यो डमी चेक, यो चाहिँ हाम्रो प्रतिबद्धता, सबैजना उठेर चाहिँ हुन्छ।
मलाई अब सपोर्ट गरिदिनु भएर अब यसरी जुन अब रकम दिनुभएको छ हजुरहरूले, अब एउटा विश्वासले दिनुभएको छ, जुन अब एन्जिलाको एउटा घर बनोस् भनेर जुन हङकङबाट चाहिँ अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरू अब आफन्तजनहरूबाट एउटा जुन मनकारी भएर एउटा मलाई सहयोग गरिदिनु भएको छ, अब उहाँहरूलाई पनि यहाँ उपस्थित हुन सक्नु नभए पनि अब उहाँहरूलाई यहीँबाट मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जे होस् एउटा घर निर्माणको लागि चाहिँ यसरी अब उहाँहरूले चाहिँ साथ सपोर्ट चाहिँ एकदमै धेरै देखाइदिनु भएको छ। अब यो चाहिँ मेरो लागि जिन्दगीभरि नै एउटा आशीर्वाद नै हो मेरो लागि चाहिँ होइन। अब मैले त सोचेको पनि थिइनँ कि यसरी हङकङ प्रिमियर सोमा आएर चाहिँ अब यसरी एउटा साथ सपोर्ट माया पाउँछ भनेर मैले सोचेको पनि थिइनँ। र आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जुन एउटा घर बनाउनका लागि एउटा सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, यो चाहिँ मेरो लागि जिन्दगीभरि नै रहनेछ। र अब जुन मैले यहाँ आएर आफ्नो आफन्तहरूलाई पनि भेट्ने एउटा मौका पाएँ, यसरी यहाँनिर आएर चाहिँ जे होस् खुसी लागेको छ। अब सबैसँग भेट्न पाउँदाखेरि मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जुन एउटा सपोर्ट देखाउनु भयो सबैजना मिलेर चाहिँ, त्यो चाहिँ जिन्दगीभरि नै म कहिले पनि बिर्सिने छैन। र आगामी दिनहरूमा पनि यसरी नै एउटा साथ सपोर्ट पाउँछु भन्ने चाहिँ म विश्वस्त राख्दछु।
आज चाहिँ हामी छौँ एन्जिला घर निर्माण परिवार हङकङद्वारा चाहिँ एन्जिला घर निर्माणको लागि सहयोग रकम उठेको हस्तान्तरण कार्यक्रममा छौँ। एन्जिला घर निर्माण हङकङ परिवारका अध्यक्ष रबिन कुमार नाल्बो सर, त्यसै गरी एन्जिला घर परिवार हङकङका उपाध्यक्ष भीमप्रसाद तुम्बाम्फे सर, त्यसै गरी एन्जिला घर परिवार हङकङका कोष अध्यक्ष श्याम हिङनाम सर, त्यसै गरी एन्जिला घर परिवार हङकङका सल्लाहकार त्रिभुवन लुफुवा सर, त्यसै गरी हाम्रो अर्का सल्लाहकार विष्णु कुमार थेबे सर र नवराज च्याम्जङ ब्रुसली भन्दा मात्रै सबैले चिन्नुहुन्छ उहाँलाई। ब्रुसली दाजुलाई पनि एकदमै धन्यवाद। उहाँको एउटा हिजो यति राम्रो कुरा उहाँले वचन प्रतिबद्ध गर्नुभएको छ। उहाँले जुन चाहिँ झापामा चाहिँ झापाको फाक्तेप भन्ने ठाउँमा चाहिँ उहाँले प्लानिङ गर्दै प्लटिङ गरिराख्नु भएको छ। धनी पूर्जाहरू नक्सा सबै आइसकेको छ। त्यसमा चाहिँ एन्जेला भान्जीलाई चाहिँ म 10 धुर जमिन दिन्छु भनेर वचनबद्ध हामीलाई गराउनु भएको छ। एकचोटि उहाँको लागि जोरदार ताली। र सबैभन्दा पहिले यो चाहिँ अब एन्जेला भान्जीले चाहिँ आफ्नो मामालाई जमिनदातालाई खदा ल्याएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दाजु एकछिन कृपया उठिदिनु होला। एकचोटि जोरदार ताली। र एकदमै धेरै धेरै धन्यवाद। साथै हाम्रो नवराज ब्रुसली दाजुको यसरी नै उन्नति प्रगति भएर जाओस् र समाजसेवाप्रति जुन चाहिँ तपाईँको इच्छा आकाङ्क्षा छ यो रहिरहोस् भन्न चाहन्छु। हामीले यो अभियान गर्दै गर्दा हाम्रोमा नम्बर 1 मा हुनुहुन्छ ग्रान्ड मास्टर अथवा ग्रान्ड मास्टर तथा समाजसेवी फिल्म निर्माता रबिन कुमार नाल्बो सर, नेपाली 5,05,000। त्यसै गरी विष्णु कुमार थेबे सर रु 6 लाख, त्यसै गरी त्रिभुवन लुफुवा सर रु 1 लाख, त्यसै गरी मौसम इम्बुङ सर रु 1,01,000, त्यसै गरी चौबिसे समाज हङकङ रु 1 लाख, त्यसै गरी याक्थुङ आर्टिस्ट सोसाइटी हङकङ रु 60,000, त्यसै गरी भीमप्रसाद तुम्बाम्फे रु 51,000, प्रकाश आङबुहाङ हाङबारे रु 51,000, पृथ्वी इङनाम रु 51,000, श्याम इङनाम रु 51,000, हिम सिंगक रु 51,000, हेमराज अन्छङबो रु 51,000, प्रकाश तुम्बाम्फे रु 51,000, अर्जुन कुमार पाहिम रु 51,000, नन्द चङ्सु रु 51,000, पूर्णिमा राई रु 50,000, हाङ चेम्जङ रु 50,000, सुकु नाल्बो रु 50,000, गङ्गा नाल्बो रु 50,000, त्यसै गरेर रामकुमारी हाङस्रङ रु 50,000, मिना हुक्पा चङबाङ रु 50,000, शिवचन्द्र लुम्फुवा रु 50,000, भूपाल अन्छङबो रु 50,000, टिभी याखा रु 50,000, लभ कुमार गुरुङ सर हामीसँगै हुनुहुन्छ अहिले रु 50,000 र रिता गुरुङ रु 50,000, राजेन्द्र हुक्पा चङबाङ रु 1 लाख, जीवन पोमु रु 50,000, कृष्ण सेनेहाङ रु 50,000, इन्द्र खोयाहाङ रु 50,000, दिपेन आङबुहाङ रु 5,000, कैलाश आङबुहाङ रु 5,000, गम्बर सिंह शिरीष मगर रु 50,000, भूपेन्द्र चेम्जोङ रु 1,08,888, शमशेर तुम्बाम्फे रु 51,000, शेरबहादुर लक्सम्बा रु 60,000, आरती मादेन रु 20,000, फिप्रानी तुम्बाम्फे रु 25,000, विमल आङबुहाङ रु 50,000, निरप्रसाद तुम्बापो रु 1 लाख, कैलाश लिम्बू एन घनेन लिम्बू रु 10,000 मात्रै रहेछ। सीता नाल्बो रु 51,000, विजय सुब्बा बेस्ट फोटो स्टुडियो पनि हुनुहुन्छ उहाँ, विजय सुब्बा रु 52,000, चुनवान आमा समूह रु 1,51,000, शान्ता वनेम 21,000, राधिका बखिम 21,000, कमला थाङदेन 21,000, सीता आङबुहाङ 11,000, सरस्वती लिम्बू सेनेहाङ 10,000, देवकुमार तुम्बापो 55,000, हेम दिलुङछा राई 51,000, चन्द्र बखिम 30,000, लक्ष्मी संयक 30,000, माया देवान 20,000, तीर्थ मादेम्बा 11,000, सन्तहाङ लिम्बू र निरूपा 10,000, त्यसै गरी भवेन्द्र थाम्सुहाङ 1,07,000, हेमकुमारी हुक्पा चोङबाङ र मेरिङ तुम्रोक विक्रम मेरिङ तुम्रोक रु 50,000, कुमार हुक्पा चोङबाङ रु 51,000, हाङसो वारुमहाङ रु 50,000, सुभाष योङह्याङ रु 1,05,000, याक्थुङ मुन्चे चोक सयङ हङकङ रु 1 लाख, सुकु साम्याङखाम रु 81,200, रोमन लाउती रु 50,000, मनोज गौतम 51,000, होमराज चेम्जोङ 50,000, ललित चेम्जोङ 50,000, हाम्रो नवराज चेम्जोङ हाम्रो बुसी दाई उहाँबाट चाहिँ 10 धुर जमिन झापामा, त्यसै गरी नवीन सोहाङ रु 20,000, बिर्ख लाभुङ रु 20,000, जानु काम्बाङ रु 10,000 र टङ्क राणा रु 1 लाख। यसमा चाहिँ टोटल पैसा चाहिँ कति हुने रहेछ भन्दाखेरि हङकङ डलर चाहिँ 2,38,132 रुपियाँ। यो चाहिँ आजको रेटमा गर्दा चाहिँ 48,34,094 रुपियाँ हुनेछ। र हामीसँग चाहिँ पैसा लगभग 1 लाख हङकङ डलर उठिसकेको छ। उठिसकेको तपाईँलाई जानकारी गराउँछु। अरू बाँकी छ, तपाईँ हामीले सबैले उठाउनु पर्नेछ र अझै यसमा थप पनि गर्नुपर्नेछ। अब चाहिँ हामीले यो एन्जेला भान्जीलाई चाहिँ आज हामी यहाँ यो हस्तान्तरण गर्नेछौँ र केही रकम हामीसँग छ, यो पनि हस्तान्तरण गर्नेछौँ र बाँकी रकम हामीले चाहिँ उठाएर फेरि पुनः उहाँलाई चाहिँ किस्ताबन्दी हिसाबले नै उठाउँदछौँ, किस्ताबन्दी हिसाबले नै हस्तान्तरण गर्नेछौँ हामी। एन्जेला तुम्बापो सुब्बाको चाँडोभन्दा चाँडो घर बनिहालोस् भन्ने कामना गर्दछौँ। जति बेला जमिन खरिद गरिन्छ त्यसपछि चाहिँ हामी यो उठेको रकमहरू उहाँको कन्स्ट्रक्सनको लागि एकदमै तयारी अवस्थामा रहेर बसेका छौँ। अब भने चाहिँ हामी यो डमी चेक उहाँलाई हस्तान्तरण गर्छौँ। यो डमी चेक चाहिँ हस्तान्तरण गरिदिनु हुन चाहिँ हाम्रा एन्जेला घर निर्माण परिवार हङकङका अध्यक्ष र उपाध्यक्ष, साथै हाम्रो सल्लाहकारज्यू, उपाध्यक्ष हाम्रो उपाध्यक्ष दय हाम्रो शेरबहादुर लक्सम्बा, साथै भीमप्रसादज्यू र अध्यक्ष हाम्रो रमण कुमार नल्बो सर, त्यसै गरी सल्लाहकार त्रिभुवन सर र हाम्रो भीम सर, सबै मिलेर चाहिँ उहाँलाई यो डमी चेक, यो चाहिँ हाम्रो प्रतिबद्धता सबैजना उठेर चाहिँ हुन्छ। यो विष्णु सर आउनुहोस्। यति चाहिँ हामीले नेपाली पैसा 48,34,094 चाहिँ हामीले यो चाहिँ हाम्रो पैसाहरू पनि किस्ताबन्दी तरिकाले आएकोले गर्दा हामीले चाहिँ एन्जेला भान्जीलाई चाहिँ अहिलेलाई चाहिँ हाम्रो जति पनि उठेको छ त्यहाँबाट चाहिँ हामीले $50,000 चाहिँ आज हामी हस्तान्तरण गर्दैछौँ। र त्यसपछि चाहिँ हामी फेरि अब उठेको पैसा त्यसरी नै कति उठ्छ त्यसरी नै हामी उहाँहरूलाई चाहिँ हामी अब यसरी नै उहाँहरूलाई प्रदान गर्नेछौँ र हरेक मिडिया, सामाजिक सञ्जाल, हरेक क्षेत्रबाट चाहिँ तपाईँहरूलाई हामी जानकारी पनि गराउनेछौँ। आज चाहिँ हामीले यो 2,38,132 यो चाहिँ कमिटमेन्ट रकम हो। यहाँबाट लगभग हाम्रो 1 लाख हङकङ डलर उठिसकेको छ र केही पैसा उठ्न बाँकी छ लगभग आधी नै। त्यो चाहिँ उहाँको हाम्रो जति पनि वचन प्रतिबद्ध हुनुहुन्छ उहाँले चाहिँ हामी जब उहाँको जमिन चाहिँ किनिन्छ, हामी त्यसलाई तत्काल दिइहाल्छौँ भन्नुहुन्छ र अरू धेरैले चाहिँ हामी अब केही दिनमा दिन्छौँ भनिराख्नु भएको छ। र यो उठेको रकम चाहिँ रु 50,000 HKD dollar चाहिँ आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो चाहिँ हस्तान्तरण गरिदिनु चाहिँ फेरि पुनः हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू र कोष अध्यक्षज्यू पनि अगाडि बढिदिनु म अनुरोध गर्दछु। यो चाहिँ 50,000 डलर।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र आफन्तजनहरूलाई धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब यो छोटो समयमा पनि अब यति धेरै माया देखाइदिनु भएको छ होइन। अब फर्स्ट अफ अल त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस घर निर्माण गर्नका लागि अब सहयोग गर्नुहुने हाम्रो रवि नाल्बो दाईलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो त्रिभुवन दाईलाई अनि हाम्रो भेना विष्णु थेबे भेनालाई पनि धन्यवाद दिन चाहन्छु र श्याम दाई भयो, अब हाम्रो हाङ मामा हुनुहुन्छ र सम्पूर्ण जति पनि अब हामीलाई मलाई अब सपोर्ट गरिदिनु भएर अब यसरी जुन अब रकम दिनुभएको छ हजुरहरूले, अब एउटा विश्वासले दिनुभएको छ, जुन अब एन्जिलाको एउटा घर बनोस् भनेर जुन हङकङबाट चाहिँ अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरू अब आफन्तजनहरूबाट एउटा जुन मनकारी भएर एउटा मलाई सहयोग गरिदिनु भएको छ, अब उहाँहरूलाई पनि यहाँ उपस्थित हुन सक्नु नभए पनि अब उहाँहरूलाई यहीँबाट मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब पहिला सुरुमा अब मुभी लिएर आउँदाखेरि जे होस् अब जुन एउटा माया देखाइदिनु भयो, अब जुन एउटा हामी चेलीको लागि चाहिँ केही गर्छौँ है भनेर चाहिँ अब जुन एउटा स्टेप देखाइदिनु भयो अब हाम्रो रवि नाल्बो दाई, अब त्यो बेला चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ अब भेट हुँदाखेरि अब हाम्रो विष्णु थेबे भेना हुनुहुन्छ अनि अब हाम्रो दाईहरू हुनुहुन्छ होइन। अब उहाँहरूसँग चाहिँ अब भेट्दाखेरि चाहिँ अब जुन माया देखाउनु भयो उहाँहरूले, हामी चाहिँ अब सपोर्ट गर्छौँ भनेर जुन अब त्रिभुवन दाईले भन्नुभयो, अब श्याम बाजेले भन्नुभयो, अब हाम्रो हाङ मामाले भन्नुभयो, अब त्यसरी जोडिँदै गएपछि चाहिँ अब जे होस् एउटा घर निर्माणको लागि चाहिँ यसरी अब उहाँहरूले चाहिँ साथ सपोर्ट चाहिँ एकदमै धेरै देखाइदिनु भएको छ। अब यो चाहिँ मेरो लागि जिन्दगीभरि नै एउटा आशीर्वाद नै हो मेरो लागि चाहिँ होइन। अब मैले त सोचेको पनि थिइनँ कि यसरी हङकङ प्रिमियर सोमा आएर चाहिँ अब यसरी एउटा साथ सपोर्ट माया पाउँछ भनेर मैले सोचेको पनि थिइनँ। र म चाहिँ अब पूर्णिमा दिदीलाई, अब पबिना दिदीलाई पनि यहीँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको पनि एउटा जे होस् कमिटमेन्ट छ होइन, अब उहाँहरूको साथ सपोर्ट छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि म सम्पूर्ण हङकङमा रहनुभएका हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जुन एउटा घर बनाउनका लागि एउटा सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, यो चाहिँ मेरो लागि जिन्दगीभरि नै रहनेछ। र अब जुन मैले यहाँ आएर आफ्नो आफन्तहरूलाई पनि भेट्ने एउटा मौका पाएँ, यसरी यहाँनिर आएर चाहिँ जे होस् खुसी लागेको छ। अब सबैसँग भेट्न पाउँदाखेरि मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जुन एउटा सपोर्ट देखाउनु भयो सबैजना मिलेर चाहिँ, त्यो चाहिँ जिन्दगीभरि नै म कहिले पनि बिर्सिने छैन। र आगामी दिनहरूमा पनि यसरी नै एउटा साथ सपोर्ट पाउँछु भन्ने चाहिँ म विश्वस्त राख्दछु। र म चाहिँ अब हाम्रो यता मामालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ अब हङकङमा चाहिँ ब्रुसली भनेर चाहिँ धेरै प्रख्यात हुनुहुँदो रहेछ होइन। अब उहाँले पनि अब जुन एउटा जमिन दिन्छु भनेर चाहिँ एउटा जुन 10 धुर जमिन दिन्छु भनेर चाहिँ जुन एउटा आत्मबल देखाउनु भएको छ, एउटा आत्मविश्वास देखाउनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट र एउटा आशीर्वाद चाहिँ मिल्दै जाओस् र हजुरहरू सबैजनालाई चाहिँ यो घर निर्माणको लागि चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
आज हामीले विशेष एक वर्षदेखि अगाडि हामीले एन्जिला घर निर्माण गरिदिने भनेर हङकङमा एउटा ठुलो अभियान चलाएको थियौँ र अब अहिले पनि चलाउँदैछौँ। यसमा अभियानमा जोडिनुहुने हाम्रो हङकङमा बस्ने बुद्धिजीवी अग्रज व्यक्तिहरू र समाजसेवीजीहरू र व्यवसायीज्यूहरू यहाँ उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आज आउनुभएको छ हाम्रो सम्पूर्ण अभियानमा जोड्ने हाम्रो क्रमशः म भन्छु, विष्णु थेबेज्यू, स्याङ इन्मामज्यू, अनि हाम्रो त्रिभुवन लुम्फाज्यू, हाम्रो लभ गुरुङज्यू, हाङ चेम्जोङज्यू, हाम्रो यता हाम्रो भीम तमाबेज्यू, अनि यता हाम्रो सुभाष योङयाङ, हाम्रो पूर्व अध्यक्ष शेरबहादुर लक्सम, के अरे पूर्व अध्यक्ष शेरबहादुर लक्समज्यू, हाम्रो ब्रुसली भाइ होइन, हाम्रो नवराज चेम्जोङ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसै मिडियाबाट हाम्रो अभियानमा जोड्ने सम्पूर्णको नाम लिस्ट अघि हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ र तपाईँहरूको लिस्ट अनुसार पैसा 1 लाखभन्दा धेरै उठेको छ र उठ्दै पनि छ लगातार, अहिले पनि आउँदैछ र भोलि पनि आउँदैछ। र उठेको जति पहिलो चरणको हामीले $50,000 चाहिँ हामीले एन्जेला बहिनीलाई भर्खरै हस्तान्तरण गरिसकेका छौँ र बाँकी हामी सबै उठाइसकेर एकैचोटि घर निर्माण, जब घर जग्गा रेडी हुन्छ, हामी घर बनाउनुको लागि हामी त्यतिखेर हामी पठाउने भनेर प्रतिबद्धता सबैले गरिसक्नु भएको छ र सबै बोल कबोलबाट उहाँले दिन्छौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो बोलेको कबोल चाहिँ उहाँले बिर्सिनुहुन्न भन्ने मेरो आशा गर्दै सम्पूर्ण हङकङ बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी यो घर निर्माण जोडिनेलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यहीँ आजको उपस्थितिको लागि को पनि धेरै धेरै धन्यवाद दिँदै म यहीँ नै बिट मान्न चाहन्छु र धन्यवाद।